नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने प्रथम पत्र सामान्य परीक्षाको एउटा नमुना प्रश्नपत्र सेट लिएर आज उपस्थित भइसकेको छु। यो सेट चाहिँ हाम्रो 46 रहेको छ। तह चाहिँ नि.मा.वि र प्रा.वि दुवै तहको लागि यो सेट चाहिँ मैले तयार पारेको छु। सेट चाहिँ तयार पारेको मिति 2083 साल जेठको महिना 14 गते आज बिहिबारको दिन रहेको छ। यदि तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यो सेटमा मैले भिभिआई क्वेसनहरू एकदम सम्भावित प्रश्न उत्तरहरू यसमा समावेश गरेको छु। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। सेट 46 को पहिलो प्रश्न, पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने विद्वान को हुन्? है, पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने विद्वान को हुन्? Buffon, Otto Schmidt, Immanuel Kant र माथिका कुनै पनि होइन। प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ? एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ सी नम्बरको विकल्प इमानुअल कान्ट। इमानुअल कान्टले चाहिँ सौर्यमण्डलबाट पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको भन्ने विचार राखेका थिए है इमानुअल कान्ट। पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले भएको मानिन्छ र पृथ्वीको उत्पत्ति सम्बन्धी सौर्यमण्डल नेबुलर हाइपोथेसिसको विचार प्रस्तुत गर्ने प्रमुख विद्वान चाहिँ इमानुअल कान्ट र पियरे सिमोन लाप्लास हुन् है, लाप्लास। प्रश्न नम्बर 2 तिर लागौँ। एम्पायर सिटी भनी न्युयोर्कलाई चिनिन्छ भने दरबारहरूको सहर भनी कुनलाई चिनिन्छ? एम्पायर सिटी भनी न्युयोर्कलाई चिनिन्छ भने दरबारहरूको सहर भनेर कुनलाई चिनिन्छ? रोम, कोलकाता, लाहासा र डी काठमाडौँ। प्रश्न नम्बर 2 को सही जवाब एकैछिन सबै सर म्याडमहरू गेस गर्नुहोला, अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ बी नम्बरको विकल्प कोलकाता। कोलकातालाई चाहिँ दरबारहरूको सहर भन्ने गरिन्छ। सदाबहार सहर भनेर रोमलाई चिनिन्छ, वर्जित सहर भनेर लाहासालाई चिन्ने गरिन्छ, त्यस्तै मन्दिरहरूको सहर भनेर काठमाडौँलाई चिनिन्छ, सेतो सहर भनी बेलग्रेडलाई चिन्ने गरिन्छ। यो कुराहरू पनि तपाईँहरू कापीमा नोट गर्दै जानुहोला। माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? ओबी, युकोन, ह्वाङ हो र जोर्डन। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 3 को सही जवाब हुन्छ डी नम्बरको विकल्प जोर्डन हो है। माछा नपाइने विश्वको एकमात्र नदी जोर्डन रहेको छ। त्यस्तै विश्वको सबैभन्दा ठुलो नदी अमेजन हो। विश्वको सबैभन्दा लामो नदी चाहिँ नाइल हो र अमेजन नदीको लम्बाइ 6400 किलोमिटर रहेको छ भने नाइल नदीको लम्बाइ चाहिँ 6650 किलोमिटर रहेको छ। विश्वको सबभन्दा लामो नदी नाइल रहेको छ। यो कुराहरू पनि सर म्याडमहरू कापीमा नोट गर्नुहोला। नेपालमा सबैभन्दा बढी जाडो हुने स्थान कुन हो? नेपालमा सबैभन्दा बढी जाडो हुने स्थान मनाङ, मुगु, मुस्ताङ र म्याग्दी। एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ सी नम्बरको विकल्प मुस्ताङ है। नेपालमा सबैभन्दा बढी जाडो हुने स्थान चाहिँ ठाउँ चाहिँ मुस्ताङ रहेको छ र सबभन्दा बढी गर्मी हुने स्थान चाहिँ नेपालगञ्ज। त्यस्तै नेपालमा सबैभन्दा बढी वर्षा हुने स्थान चाहिँ लुम्ले, लुम्ले भनेको कास्की पोखरामा पर्दछ। नेपालमा सबैभन्दा बढी गुम्बा भएको जिल्ला सोलुखुम्बु रहेको छ भने नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्तिलाई मान्ने गरिन्छ। प्रश्न नम्बर 5 तिर लागौँ। नेपालमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज, सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज र शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 को सही जवाब एकैछिन गेस गर्नुहोला। ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ। सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज रहेको छ। नेपालको सबैभन्दा ठुलो औद्योगिक भवन हेटौडा सिमेन्ट उद्योग लिमिटेड रहेको छ। स्तूप चाहिँ बौद्ध स्तूप रहेको छ। जलविद्युत आयोजना कालीगण्डकी ए 114 मेगावाट रहेको छ भने गुफा सिद्ध गुफा तनहुँ जिल्लामा रहेको छ। प्रवेशद्वार जनकपुरको रामानन्द चौकको प्रवेशद्वार रहेको छ भने व्यापारिक भवन United World Trade Centre Tripureshwor काठमाडौँमा रहेको छ है। यो कुराहरू पनि सर म्याडमहरू पढ्नुहोला। राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति को हुन्? जङबहादुर राणा, बालकृष्ण शमशेर, फतेजङ शाह, नरेन्द्र विक्रम शाह। राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति को हुन्?
ओके, बी नम्बरको विकल्प ए नम्बरको विकल्प करेक्ट रहेको छ सर म्याडमहरू, जङबहादुर राणा है। राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति जङबहादुर राणा हुन्। जङबहादुरलाई राणाको पदवी धारण गर्ने राजा चाहिँ श्री 5 सुरेन्द्र हुन्। त्यस्तै जङबहादुर राणाको वास्तविक नाम वीर नरसिंह कुँवर हो है सर म्याडमहरू, वीर नरसिंह कुँवर रहेको छ। ल, प्रश्न नम्बर 7तिर लागौँ। 2082 चैत 13 गते सार्वजनिक भएको नेपाल सरकारको शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूची अन्तर्गत आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? ए $2800, बी $3000 र सी $3200 र डी $3400। ल, एकैछिन गेस गर्नु होला सबै सर म्याडमहरू, यो समसामयिक घटनाबाट हाम्रो प्रश्न रहेको छ। ओके, प्रश्न नम्बर 7, 7को सही जवाब हुन्छ बी नम्बरको विकल्प $3000 चाहिँ पुर्याउने लक्ष्य रहेको छ है। प्रति व्यक्ति आय कति पुर्याउन लक्ष्य रहेको छ भने $3000। प्रश्न नम्बर 8, हालसालै 2026मा नेपाल द्याएको कुन सङ्गठनको उपाध्यक्षमा निर्वाचित भएको छ? हालसालै 2026मा नेपाल द्याएको कुन सङ्गठनको उपाध्यक्षमा निर्वाचित भएको छ? WTO, WHO, UNO र FAO। Okay, प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 को सही जवाब हुन्छ बी नम्बरको विकल्प WHO। WHO को उपाध्यक्षमा निर्वाचित भएको छ। नेपाल विश्व स्वास्थ्य सङ्गठन WHO को 79औं महासभाको उपाध्यक्षमा निर्वाचित भएको हो। प्रश्न नम्बर 9 तिर लागौँ। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। निम्नलिखित कथनहरूका बारेमा विचार गर्नुहोस्। नेपालको धानपछि दोस्रो खाद्य बाली मकै हो। ग्रेट हिमालयन ट्रायल पदयात्रा मार्गसँग सम्बन्धित छ। नेपालमा कमैया मुक्तिको घोषणा विक्रम सम्वत 2057 साल श्रावणको महिना 2 गते गरियो। माथि उल्लेखित कथनहरूमा कुन ठिक हो छुट्याउनुहोस् भनिरहेको छ। 1 र 2 मात्र ठिक, 2 मात्र ठिक, 2 र 3 मात्र ठिक, 1, 2 र 3 सबै ठिक। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को सही जवाब गेस गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 9 को सही जवाब हुन्छ डी नम्बरको विकल्प 1, 2 र 3 सबै चाहिँ ठिक रहेको छ। प्रश्न नम्बर 10 तिर लागौँ। जिन तलका मध्ये कुन रासायनिक वस्तुले बनेको हुन्छ? क्रोमोजोम, DNA, RNA र नाइट्रोजन बेसेस है, बेसेस भनेको ग्यासेस हुन्छ है सर म्याडमहरू। एकैछिन अनुमान गर्नु होला, जिन तलका मध्ये कुन रासायनिक वस्तुले बनेको हुन्छ? ओके, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ बी नम्बरको विकल्प DNA है, डिएनएबाट जिन चाहिँ बनेको हुन्छ। प्रश्न नम्बर 11 तिर लागौँ। समूह 1 र 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिरहेको छ। समूह 1 मा रहेको छ आविष्कार, automatic calculator, diesel engine, pacemaker र सिमेन्ट। समूह 2 मा रहेको छ आविष्कारक Wilhelm Schickard, Rudolf Diesel, doctor Paul Joll र जोसेफ अस्पिडिन है। एकैछिन गेस गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को सही जवाब हुन्छ बी नम्बरको विकल्प, तपाईँको सबै जोडाहरू ठिक रहेको छ। अटोमेटिक क्यालकुलेटर विलहेम सिफारले गरेका हुन्, डिजेल इन्जिन रुडोल्फ डिजलले गरेका हुन्, पेसमेकर चाहिँ डाक्टर पाउल जोनले गरेका हुन् भने सिमेन्टको जोसेफ अस्पिडिनले गरेका हुन् है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 12 तिर लागौँ। सूची 1 संयुक्त राष्ट्र सङ्घीय विशिष्टीकृत निकाय र सूची 2 मुख्यालय बीच जोडा मिलानमा कुन सही छ भनिएको छ है। यहाँ अलिकति मिस्टेक भएको छ है सर म्याडमहरू, यो टेबलभित्र अलिक मिस्टेक भएको छ। ओके, प्रश्न नम्बर हामी अहिले 12मा छौँ। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 को सही जवाब हुन्छ सी नम्बरको विकल्प। ओके, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मन्ट्रियालमा चाहिँ प्रमुख कार्यालय रहेको छ भने अन्तर्राष्ट्रिय मुद्रा कोषको चाहिँ वासिङटन डिसीमा रहेको छ। विश्व स्वास्थ्य सङ्घ WHO को चाहिँ जेनेभामा रहेको छ। अन्तर्राष्ट्रिय कृषि विकास कोषको चाहिँ रोममा रहेको छ है सर म्याडमहरू, रोममा चाहिँ कार्यालय रहेको छ। प्रश्न नम्बर 13 तिर लागौँ। पूर्वदेखि पश्चिम देशान्तरको आधारमा क्षेत्रीय सहयोग सङ्गठनहरूको भौगोलिक अवस्थितिको क्रम कुन ठिक छ है, कुन ठिक हो भनिएको छ? European Union, ASEAN, SAARC, OPEC भनेको छैन, त्यस्तै ओपेक रहेको छैन, ASEAN, SAARC, OPEC, European Union, SAARC, ASEAN, European Union र ओपेक, आसियान, ओपेक, सार्क र युरोपियन युनियन। ल, प्रश्न नम्बर 13 को सही जवाब गेस गर्नुहोला। ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ है। आसियान, सार्क, ओपेक, युरोपियन र युरोपियन युनियन रहेको छ। प्रश्न नम्बर 14, इन्डो प्यासिफिक र रणनीति कुन देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो है? इन्डो प्यासिफिक रणनीति कुन देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो? रुस, चीन, भारत र अमेरिका। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को सही जवाब गेस गर्नुहोला। ओके, प्रश्न नम्बर 14 को सही जवाब हुन्छ डी नम्बरको विकल्प अमेरिका है। अमेरिकाको नेतृत्वमा सञ्चालित कार्यक्रम रहेको छ। पहिलोपल्ट मानवमा सुँगुरको मुटु सफल प्रत्यारोपण कहिले गरियो है? पहिलोपल्ट मानवमा सुँगुरको मुटु सफल प्रत्यारोपण कहिले गरियो भन्ने प्रश्न रहेको छ भने सन् 2022 जनवरी 7 मा गरिएको थियो है सर म्याडमहरू। ल, प्रश्न नम्बर 16 शिक्षा खण्डबाट प्रश्न रहेको छ। ग्रामीण विकासका लागि शिक्षा परियोजनाको कति जिल्लामा लागू गरिएको थियो है? 3 जिल्लामा, 5 जिल्लामा, 7 जिल्लामा र 9 जिल्लामा। प्रश्न नम्बर 16 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 16 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 5 जिल्लामा है। 5 जिल्लामा चाहिँ सर्वप्रथम लागू गरेको थियो। प्रथम चरणमा तपाईँको सेती अञ्चलका डोटी, बझाङ र बाजुरा जिल्लामा चाहिँ लागू गरिएको थियो भने दोस्रो चरणमा सेती अञ्चलका अछाम र कैलाली जिल्लामा लागू गरिएको थियो है सर म्याडमहरू। ल, प्रश्न नम्बर 17, सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन कहिलेदेखि सुरु गरियो? सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन कहिलेदेखि सुरु गरियो भने विक्रम सम्वत 2061 सालदेखि है। विक्रम सम्वत 2061 सालदेखि विद्यार्थी भर्ना अभियान मनाउन सुरु गरिएको छ। प्रश्न नम्बर 18, विभिन्न उमेरका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर मानव विकास सम्बन्धी गरिने अध्ययनलाई कुन विधिका नामले चिनिन्छ? लम्बीय विधि, क्षितिजीय विधि, मिश्रित क्रमबद्ध विधि र कुनै पनि होइन। ओके, प्रश्न नम्बर 18 को सही जवाब हुन्छ बी नम्बरको विकल्प क्षितिजीय विधि है। क्षितिजीय विधि चाहिँ भन्ने गरिन्छ। प्रश्न नम्बर 19 तिर लागौँ। सृजनात्मक उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? सृजनात्मक उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था है। प्रश्न नम्बर 19 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 19 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प उत्तर बाल्यावस्थालाई चिन्ने गरिन्छ। सृजनात्मक उमेर भनेर उत्तर बाल्यावस्थालाई चिन्ने गरिन्छ। उत्तर बाल्यावस्थाको परिचय 6 वर्षदेखि 13-14 वर्षसम्मको उमेरलाई उत्तर बाल्यावस्था भन्ने गरिन्छ। केटाकेटीहरूमा परिपक्वता आउनु पूर्वको उमेर हो हैन। केटीहरूमा 13 वर्षकै उमेरदेखि यौन परिपक्वता आउने र केटाहरूमा 14 वर्षकै उमेरदेखि यौन परिपक्वता आउने यो उत्तर बाल्यावस्थाको विशेषता रहेको छ। प्रश्न नम्बर 20, कुनै पनि व्यक्तिलाई काम गर्न उत्साहित, क्रियाशील र प्रयत्नरत बनाउने तत्त्वलाई के भनिन्छ? कुनै पनि व्यक्तिलाई काम गर्न उत्साहित, क्रियाशील र प्रयत्नरत बनाउने तत्त्वलाई के भनिन्छ? पुनर्बल, उत्प्रेरणा, अभ्यास र तत्परता। प्रश्न नम्बर 20 को सही जवाब अनुमान गर्नुहोला है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 20 को सही जवाब हुन्छ बी नम्बरको विकल्प उत्प्रेरणा चाहिँ भन्ने गरिन्छ है। उत्प्रेरणाको परिचय रहेको छ। उत्प्रेरणाले सिकारुभित्र सुसुप्त अवस्थामा रहेका सिकाइजन्य शक्तिलाई क्रियाशील बनाउने काम चाहिँ गर्दछ है। ल, प्रश्न नम्बर 21, व्यक्तिको जीवनभर रहने स्थायी र स्थिर प्रकृतिको उत्प्रेरणालाई के भनिन्छ? जन्मजात प्रेरणा, बाह्य प्रेरणा, आर्जित प्रेरणा र कृत्रिम प्रेरणा। व्यक्तिको जीवनभर रहने स्थायी र स्थिर प्रकृतिको उत्प्रेरणालाई के भनिन्छ? ओके, जन्मजात प्रेरणा चाहिँ भन्ने गरिन्छ है सर म्याडमहरू। जन्मजात प्रेरणा रहेको छ। जन्मजात प्रेरणा अन्तर्गत भोक, तिर्खा, काम, माया, प्रेम, निन्द्रा, क्रोध, मलमूत्र त्याग, मातृत्वको प्रेरणा, तापक्रम नियन्त्रण, श्वास प्रश्वास आदि क्रियाहरू रहेको छ है सर म्याडमहरू। ल ल, यसलाई आन्तरिक प्रेरणा तथा प्राकृतिक प्रेरणा पनि भन्ने गरिन्छ। प्रश्न नम्बर 22, विगतमा सिकेका ज्ञान, सिप तथा अनुभवहरू वर्तमान समयमा प्रयोगमा ल्याउन नसक्नुलाई के भनिन्छ है?
विगतमा सिकेका ज्ञान, सिप तथा अनुभवहरू वर्तमान समयमा प्रयोगमा ल्याउन नसक्नुलाई के भनिन्छ? विस्मरण, स्मरण, प्रत्याह्वान र पुनर्सङ्गठन। प्रश्न नम्बर 22 को सही जवाब एकैछिन अनुमान गर्नु होला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 को सही जवाब हुन्छ विस्मरण है। विगतमा सिकेका ज्ञान, सिप तथा अनुभवहरूलाई वर्तमान समयमा प्रयोगमा ल्याउन नसक्नुलाई विस्मरण भन्ने गरिन्छ। विस्मरणको परिचय मैले यहाँ उल्लेख गरिदिएको छु। सबै सर म्याडम स्क्रिनसट है, स्क्रिनसट गरेर पढ्नु होला, कापीमा नोट गर्नु होला, भिडियोलाई रोकेर तपाईँहरू सार्न सक्नुहुन्छ। प्याभलभको सिकाइ सिद्धान्तमा उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ? ल, उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ? उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण, शून्य वा विलोपको अवस्था, आकस्मिक प्राप्ति। ओके, प्रश्न नम्बर 23 को सही जवाब हुन्छ सी नम्बरको विकल्प, शून्य वा विलोपको अवस्था चाहिँ भन्ने गरिन्छ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 24 तिर लागौँ। तलका मध्ये कुन सिद्धान्त मानवीय व्यवहारको अध्ययनमा आधारित रहेको थियो है? मानवीय व्यवहारको अध्ययनमा आधारित रहेको थियो भनेको छ भने सामाजिक सिकाइ सिद्धान्त रहेको छ है सर म्याडमहरू। सामाजिक सिकाइ सिद्धान्त चाहिँ मानवीय व्यवहारको अध्ययनमा आधारित रहेको थियो है। यो कुराहरू पनि पढ्नु होला। प्रश्न नम्बर 25 मा हामी आइपुगेका छौँ। पाठ्यक्रमविद राल्फ डब्लु टेलरले प्रस्तुत गरेका सिकाइ अनुभवहरूको सङ्गठन गर्ने आधारहरू के के हुन् है? निरन्तरता, क्रम, एकीकरण र डी माथिका सबै। प्रश्न नम्बर 25 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 25 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, माथिका सबै है सर म्याडमहरू, माथिका सबै करेक्ट रहेको छ। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको 45वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा तपाईँहरू सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरूले 45वटा सेट पढ्न सक्नुहुन्छ र 200 समसामयिक प्रश्न उत्तर भएका हामी एउटा तपाईँहरूलाई पिडिएफ उपलब्ध गराउनेछौँ है। 200 समसामयिक प्रश्न उत्तर भएका र 45वटा सेट मात्र 100 रुपियाँमा तल सो भइरहेको देखाइएको वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला है सर म्याडमहरू। ल ठिक छ। प्रश्न नम्बर 26 मा जानुभन्दा अगाडि निरन्तरता भनेको के हो है? निरन्तरता भनेको तल्लो कक्षामा प्रयोग गरिएका सिकाइ अनुभवलाई माथिल्लो कक्षामा जस्ताको त्यस्तै पुनरावृत्ति गर्नुलाई चाहिँ निरन्तरता भन्ने गरिन्छ। क्रम, एकीकरण र निरन्तरताको परिभाषाहरू मैले यहाँ उल्लेख गरेको छु, सबै सर म्याडमहरू पढ्नु होला है। ओके, प्रश्न नम्बर 26। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा कतिवटा विषयको व्यवस्था गरिएको छ? ल, 4-5 मा कतिवटा विषयको व्यवस्था गरिएको छ? 7वटा, 4वटा, 5वटा र 6वटा। ओके, 4-5 भनिएको छ। 4-5 मा साथीहरू 7वटा विषय रहेको छ है। 7वटा कुन कुन विषय रहेको छ र त्यसको होइन पाठ्यघण्टा र कार्यघण्टा कति रहेको छ? आधारभूत शिक्षा कक्षा 4-5 का विषय 7वटा, पाठ्यघण्टा 32 रहेको छ भने वार्षिक कार्यघण्टा 1024 रहेको छ। एक पाठ्यघण्टामा 32 कार्यघण्टा हुन्छ है सर म्याडमहरू। एक पाठ्यघण्टामा 32 कार्यघण्टा हुन्छ। नेपाली विषयको हेर्नु है, नेपाली विषयको पाठ्यघण्टा 5 रहेको छ। अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक यो 5वटा विषयको पाठ्यघण्टा 5-5 रहेको छ। स्वास्थ्यको 3 र मातृभाषा स्थानीय विषयको 4 मात्र रहेको छ है। यो कुराहरू पनि तपाईँहरू स्क्रिनसट गरेर हेर्नु होला है सर म्याडमहरू। प्रश्न नम्बर 27 तिर लागौँ। नयाँ परिस्थिति एवं सन्दर्भमा पहिले सिकेका ज्ञान तथा सिपलाई प्रयोग गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ है? सिकाइ सिप, प्रयोग सिप, रचनात्मक सोचाइ सिप र सहकार्य। नयाँ परिस्थिति एवं सन्दर्भमा पहिले सिकेका ज्ञान तथा सिपलाई प्रयोग गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? ओके, बी नम्बरको विकल्प रहेको छ प्रयोग सिप है। प्रयोग सिप अन्तर्गत चाहिँ पर्दछ है सर म्याडमहरू। प्रश्न नम्बर 28 तिर लागौँ। एकाइ योजना कसले निर्माण गर्दछ? एकाइ योजना कसले निर्माण गर्दछ? विव्यस, प्रधान अध्यापक, विषय शिक्षक र विद्यालय। विव्यस भनेको विद्यालय व्यवस्थापन समिति है। एकाइ योजना कसले निर्माण गर्दछ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, एकाइ योजना चाहिँ विषय शिक्षकले है, विद्यालय तहमा विषय शिक्षकले र राष्ट्रिय तहमा सोध्यो भने पाठ्यक्रम विकास केन्द्रले एकाइ योजना निर्माण गर्ने गर्दछ है। एकाइ योजना निर्माण गर्दा ध्यान दिनुपर्ने पक्षहरू है सर म्याडमहरू, वार्षिक कार्यतालिका कार्ययोजनाको आधारमा चाहिँ तयार पारिन्छ। कक्षा कोठाको भौतिक, शैक्षिक तथा मनोवैज्ञानिक व्यवस्थाका आधारमा, व्यवस्थापनका आधारमा यो कुराहरू, विद्यार्थीको रुचि, स्तर, आवश्यकता र क्षमताका आधारमा है ध्यान दिनुपर्ने कुराहरू यो चाहिँ रहेको छ है। यसैको आधारमा तयार पार्ने गरिन्छ एकाइ योजना। प्रदर्शन विधिलाई कुन कोटीमा राख्न सकिन्छ है, कुन क्याटेगोरी भनिएको छ? शिक्षक केन्द्रित शिक्षण विधि, विद्यार्थी केन्द्रित शिक्षण विधि, अन्तर्क्रियात्मक शिक्षण विधि र डी माथिका सबै। प्रदर्शन विधिलाई कुन कोटीमा राख्न सकिन्छ? एकैछिन गेस गर्नु सबै सर म्याडमहरू। ओके, शिक्षक केन्द्रित शिक्षण विधि रहेको छ। प्रदर्शन विधि भनेको शिक्षक केन्द्रित शिक्षण विधि रहेको छ। ल, प्रश्न नम्बर 30, जुन उद्देश्यले परीक्षणको साधन निर्माण गरिएको हो उक्त साधनले त्यही उद्देश्य पुरा गर्दछ भने त्यो साधनमा रहेको गुण चाहिँ कुन हो है? त्यो साधनमा रहने गुण कुन हो भनेको छ, कुन हो भनेको छ? विश्वसनीयता, वैधता, विभेदीकरण, वस्तुनिष्ठता। ल, प्रश्न नम्बर 30 को सही जवाब अनुमान गर्नुहोला। ओके, वैधता रहेको छ है सर म्याडमहरू, वैधता। प्रश्न नम्बर 31, प्रश्नपत्र निर्माणको मुख्य आधार के हो? प्रश्नपत्र निर्माणको मुख्य आधार सोधिएको छ। पाठ्यक्रम, पाठ्यपुस्तक, विशिष्टीकरण तालिका र शिक्षक। प्रश्नपत्र निर्माणको मुख्य आधार एकैछिन अनुमान गर्नु र सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 31 को सही जवाब हुन्छ सी नम्बरको विकल्प विशिष्टीकरण तालिका चाहिँ रहेको छ है। विशिष्टीकरण तालिकाको आधारमा प्रश्नपत्र निर्माण गर्दाखेरि एकदम सजिलो र सरल हुन्छ र कुन तहको होइन, कुन लेभलको प्रश्न राख्ने, ज्ञान बोध विश्लेषण होइन, सबै कुरा त्यसमा उल्लेख गरिएको छ। कक्षा कोठा भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन है? कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन? विद्यालय भवन, कक्षा कोठा, झ्याल ढोका, हावा पानी, प्रकाश, पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता, फर्निचर, कालोपाटी, शौचालय, त्यस्तै शैक्षिक सामग्री राख्ने र्याक, दराज, टेबुल। कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन? ओके, प्रश्न नम्बर 32। प्रश्न नम्बर 32 को सही जवाब हुन्छ बी नम्बरको विकल्प पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता। यो चाहिँ भौतिक व्यवस्थापन होइन है सर म्याडमहरू, यो चाहिँ शैक्षिक पक्षको व्यवस्थापन रहेको छ। यो चाहिँ शैक्षिक पक्षको व्यवस्थापन रहेको छ। यो चाहिँ विद्यालय भवन, कक्षा कोठा, झ्याल ढोका, हावा पानी, प्रकाश, त्यस्तै सी नम्बरमा फर्निचर, कालोपाटी, शौचालय, डीमा शैक्षिक सामग्री राख्ने र्याक, दराज, टेबुल, यो चाहिँ भौतिक व्यवस्थापन हो भने पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता यो चाहिँ कक्षा कोठाको शैक्षिक व्यवस्थापन हो। कक्षा कोठाको शैक्षिक व्यवस्थापन अन्तर्गत पुस्तक कुनाको व्यवस्थापन, पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता, विषयगत विविध सिकाइ सामग्रीको व्यवस्था, यी सबै कुराहरू चाहिँ पर्दछ है। प्रश्न नम्बर 33 तिर लागौँ। लचिलो समय तालिकामा आधारित हुने शिक्षण कुन हो? लचिलो समय तालिकामा आधारित हुने शिक्षण कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, कुनै पनि होइन। प्रश्न नम्बर 33 को सही जवाब अनुमान गर्नुहोला सर म्याडमहरू, गेस गर्नुहोला। ओके, प्रश्न नम्बर 33 को सही जवाब हुन्छ ए नम्बरको विकल्प कक्षा शिक्षण रहेको छ है। कक्षा शिक्षण, कक्षा शिक्षणका विशेषताहरू प्राथमिक तहमा बढी उपयोगी हुने गर्दछ है सर म्याडमहरू। एक कक्षामा एक शिक्षकले अनिवार्यता रहने भनेको छ होइन। यसमा के हुन्छ भने एकजना शिक्षक अब्सेन्ट भयो भने त्यो कक्षा दिनभरि रिक्त रहन्छ है, खाली बसिरहन्छ होइन। र एकजना शिक्षकले दिनभरि एउटै कक्षा कोठामा होइन वर्षभरि पढाउने गरी निर्णय गरिएकोलाई त्यो कक्षा शिक्षण रहेको छ है। कक्षा शिक्षण त्यसलाई भन्ने गरिन्छ। एउटा शिक्षक एउटा कक्षा है, दिनभरि अध्ययन। ल 34, एउटा असल शिक्षकले विद्यार्थीहरूको प्रकृति थाहा पाउनै पर्दछ, यो भनाइ कसको हो? प्लेटो, रुसो, जोन डिवे र सुक्रात है। एउटा असल शिक्षकले विद्यार्थीहरूको प्रकृति थाहा पाउनै पर्दछ, यो भनाइ कसको हो? साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिइने निम्न माध्यमिक तहको सामान्य परीक्षा प्रथम पत्रको 45वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल सो भइरहेको देखाइएको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 45वटा सेट र तपाईँहरूको लागि थप 200 प्रश्न उत्तर भएका समसामयिक होइन 2082 र 83 को समसामयिक प्रश्न उत्तर पनि हामी तपाईँहरूको लागि उपलब्ध गराउनेछु। तल सो भइरहेको वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला।
ओके, प्रश्न नम्बर 34 को सही जवाब हुन्छ ए नम्बरको विकल्प प्लेटो है। प्लेटोले भनेको छ एउटा असल शिक्षकले विद्यार्थीहरूको प्रकृति थाहा पाउनै पर्दछ, यो भनाइ चाहिँ प्लेटोको है, प्लेटोले भनेको। रुसो, यो भिभिआई क्वेसनहरू रहेको छ सर म्याडमहरू। बालक एउटा पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पल्टाउनु पर्छ अथवा पढ्नै पर्छ है, पल्टाउनु पर्छ र पढ्नु पर्छ, यो भनाइ कसको भने रुसोको रहेको छ है। पेटर्सका अनुसार यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षकले जस्तै गर, पेटर्सले भनेका हुन्। त्यस्तै रुफिनले शिक्षक एउटा मैनबत्ती जस्तै हुन् जो आफू बली अरूलाई उज्यालो दिन्छन्, यो चाहिँ रुफिनले भनेका हुन् है सर म्याडमहरू। शिक्षकको परिभाषाहरू रहेका छन् हैन। जोन डिबेका अनुसार शिक्षक सधैँ वास्तविक सत्यको भविष्य वक्ता हो, उसले ईश्वरको वास्तविकताप्रति उन्मुख गराउँछ भन्ने भनाइ जोन डिबेको रहेको छ है, जोन डिबेले भनेका हुन्। प्रश्न नम्बर 35, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डटडटलाई शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै प्रविधि मैत्री, व्यवहारिक र नतिजामूलक बनाइनेछ है। यहाँ राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डट यहाँ खाली ठाउँ रहेको छ लाई शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै प्रविधि मैत्री, व्यवहारिक र प्रगतिशील हैन नतिजामूलक बनाइनेछ। ल, निरन्तर मूल्याङ्कन, अतिरिक्त क्रियाकलाप, सूचना तथा सञ्चार प्रविधि, सक्षमतामा आधारित सिकाइ। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 35 को सही जवाब हुन्छ सी नम्बरको विकल्प सूचना तथा सञ्चार प्रविधि रहेको छ है। ल, प्रश्न नम्बर 36, तलका मध्ये ओएस को पुरा रूप कुन हो? ओएस भनेको छ, ओएस को पुरा रूप कुन हो भने प्रश्न नम्बर 36 को सही जवाब हुन्छ डी नम्बरको विकल्प है। ओ भनेको अपरेटिङ, एस भनेको सिस्टम, अपरेटिङ सिस्टम चाहिँ रहेको छ। प्रश्न आइसिटीबाट रहेको छ सर म्याडमहरू। फुल फर्म चाहिँ तपाईँहरूले सोध्न सक्छ, सियुआई, सिपियु होइन, जियुआई र बिओआइएस, सबै फुल फर्महरू तपाईँहरू स्क्रिनसट गरेर पढ्नु होला है। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको काम कर्तव्य र अधिकारहरू कतिवटा उद्देश्य तोकिएको थियो? ल है, अधिकारहरूमा कतिवटा उद्देश्य तोकिएको थियो भनेको छ, 3वटा, 4वटा, 5वटा र 6वटा। ओके, प्रश्न नम्बर 37 को सही जवाब हुन्छ ए नम्बरको विकल्प 3वटा उद्देश्य तोकिएको थियो र त्यो 3वटा काम कर्तव्य अन्तर्गतका उद्देश्यहरू यस प्रकार रहेको छ। तपाईँहरू स्क्रिनसट गरेर पढ्नुहोला। प्रश्न नम्बर 38, इन्टरनेटको प्रयोगबाट सिक्ने प्रक्रियालाई के भनिन्छ? ई शिक्षा, ई सिकाइ, ई लाइब्रेरी, दूर शिक्षा। इन्टरनेटको प्रयोगबाट सिक्ने प्रक्रियालाई के भनिन्छ? ओके, इन्टरनेटको प्रयोगबाट सिक्नेलाई ई लर्निङ भनिन्छ, ई लर्निङ रहेको छ भने ई सिकाइ है सर म्याडमहरू, ई सिकाइ रहेको छ। प्रश्न नम्बर 39, मुलुकी अपराध संहिता 2074 अनुसार कुनै व्यक्तिबाट थाहा पाएको निजको गोपनीयता कुरा कुनै कानुनले बाध्य गराएको अवस्था वा निज व्यक्तिले अनुमति दिएको अवस्थामा बाहेक कसैलाई प्रकट गरेमा प्रकट गर्ने व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था रहेको छ भने 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै हुन सक्छ है सर म्याडमहरू, वा दुवै हुन सक्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 40, विद्यालय स्तरको शैक्षिक तथ्याङ्क अन्तिममा कसले प्रकाशन गर्दछ? विद्यालय स्तरको शैक्षिक तथ्याङ्क अन्तिममा कसले प्रकाशन गर्दछ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, डी स्थानीय तह। प्रश्न नम्बर 40 को सही जवाब अनुमान गर्नुलाई एकदम सजिलो प्रश्न रहेको छ। ओके, शिक्षा तथा मानव स्रोत विकास केन्द्र चाहिँ अन्तिममा प्रकाशन गर्ने गर्दछ। हामीले सबभन्दा पहिला विद्यालयले स्थानीय तहमा होइन, विद्यालयले कलेक्सन गरेर स्थानीय तहमा, स्थानीय तहले चाहिँ समन्वय इकाइमा, समन्वय इकाइले चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पेश गर्छ होइन, भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पब्लिस गर्छ है। अन्तिममा प्रकाशन गर्ने काम चाहिँ सिइएचआरडी को रहेको छ है, सिइएचआरडीले गर्ने गर्दछ। प्रश्न नम्बर 41, प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय बमोजिम हुनेछ। प्रदेशको कानुन, प्रदेश र सङ्घीय कानुन, मन्त्री परिषदको कानुन, सङ्घीय कानुन, कुन कानुन बमोजिम प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय बमोजिम हुनेछ? कसको समय बमोजिम हुनेछ भने सङ्घीय कानुन बमोजिम हुनेछ है, सङ्घीय कानुन बमोजिम रहेको छ। प्रश्न नम्बर 42, शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को को रहन्छ भनेको छ। को को रहन्छ? लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, मन्त्रालयको सचिव र माथिका सबै। मन्त्रालयको सचिव भन्नाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बुझ्नु होला सर म्याडमहरू। ओके, को को रहन्छ भने माथिका सबै है, माथिका सबै चाहिँ रहने गर्दछ, 3 जना रहने गर्दछ, 3 सदस्य हुन्छ। शिक्षकले पाउने सजाय सम्बन्धित व्यवस्था कुन परिच्छेदमा गरिएको छ? व्यवस्था कुन परिच्छेदमा गरिएको छ? परिच्छेद 19, परिच्छेद 20, परिच्छेद 22 र परिच्छेद 23। ओके, प्रश्न नम्बर 43 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, परिच्छेद 23 मा चाहिँ व्यवस्था गरेको छ। शिक्षा नियमावली 2059 अनुसार परिच्छेद 20 मा शिक्षकको निवृत्ति भरण, उपादान, उपचार खर्च सम्बन्धी व्यवस्था रहेको छ। परिच्छेद 22 मा शिक्षक तथा विद्यार्थीको आचार संहिता व्यवस्था रहेको छ। नियम 133 मा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता रहेको छ भने नियम 134 मा विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता रहेको छ है। र परिच्छेद 23 मा भने शिक्षकले पाउने सजाय सम्बन्धी व्यवस्थाहरू रहेको छ। है सर म्याडमहरू पढ्नुहोला। ल, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार पायक पर्ने विद्यालय भन्नाले के बुझिन्छ है? पायक पर्ने विद्यालय भन्नाले के बुझिन्छ? ल, 2075 अनुसार भनेको छ भने घरदेखि 2 किलोमिटरको दूरीमा रहेको विद्यालय पायक पर्ने विद्यालय भनेर परिभाषित गरेको छ अनिवार्य तथा निशुल्क शिक्षाले है। 2 किलोमिटर दूरी रहेकोलाई पायक भनिएको छ। ल, प्रश्न नम्बर 45 तिर लागौँ। शिक्षकको बढुवाको नामावली प्रकाशन भएपछि कति दिनसम्म बढुवा सिफारिस पाउने उम्मेद्वारलाई बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राख्ने व्यवस्था रहेको छ? 15 दिन, 21 दिन, 30 दिन र 35 दिन है। प्रश्न नम्बर 45 मा हामी आइपुगेका छौँ। प्रश्न नम्बर 45 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 45 को सही जवाब हुन्छ डी नम्बरको विकल्प 35 दिन है। 35 दिनसम्म राख्न सक्ने व्यवस्था रहेको छ। ल, प्रश्न number 46। 4 pairs of words are given out of which the word is 3 pairs are related in some way and words in one pair are different. Find out that pair which is differently related है। तीनवटा यो शब्दहरू एकअर्कामा हैन सम्बन्धित छ भने एउटा कुनै फरक रहेको छ, त्यो फरक शब्दहरू खोज्नुहोस् भनेको छ, फरक जोडी खोज्नुहोस् है। ओके, ल, प्रश्न नम्बर 46 को सही जवाब हुन्छ ए नम्बरको विकल्प है। पेन एन्ड निब चाहिँ फरक रहेको छ, बाँकी सबै सम्बन्धित रहेको छ है, बाँकी सबै जोडीहरू ठिक रहेको छ। What is the antonym of commissioned है? कमिसन्डको उल्टो अर्थ के हो? कमिसन्डको उल्टो अर्थ सोधिएको छ है। प्रश्न नम्बर 47। ओके, टर्मिनेटेड हुन्छ है सर म्याडमहरू, टर्मिनेटेड चाहिँ कमिसन्डको विपरीत शब्द रहेको छ। प्रश्न नम्बर 48, एउटा यहाँ बक्स दिएको छ होइन, यो बक्समा एउटा क्वेसन मार्क राखेको ठाउँमा के हुन्छ सोधिएको छ सर म्याडमहरू। यस्तो प्रश्नहरू पनि आउन सक्छ होइन आइक्यूबाट, बौद्धिक परीक्षणबाट। प्रश्न नम्बर 48 को सही जवाब म तपाईँहरूलाई बताउँछु, 10 हुन्छ। कसरी भएको छ भने दिमाग लगाउनु होला सबै सर म्याडमहरू। 7 इन्टु 8 गरेको छ होइन, 7 गुणन 8 गर्दाखेरि 56 हुन्छ, 9 गुणन 7 गर्दाखेरि 63, त्यस्तै 9 10 गर्दाखेरि 90 भने 11 र 10 गर्दाखेरि 110 यहाँ पुर्याउनु पर्ने हुन्छ। त्यसैले बी नम्बरको विकल्प करेक्ट हुन्छ है। एउटा काम 12 दिनमा सक्ने रामले सोही काम 18 दिनमा सक्ने श्यामलाई मिलेर काम सुरु गरे। 6 दिनपछि रामले काम छोडे, बाँकी काम श्यामले कति दिनमा पुरा गर्छ? प्रश्न एकदम सजिलो रहेको छ हैन। एउटा काम 12 दिनमा सक्ने रामले सोही काम 18 दिनमा सक्ने श्यामसँग मिलेर काम सुरु गरे। 6 दिनपछि रामले काम छोडे, बाँकी काम श्यामले कति दिनमा पुरा गर्छ? बाँकी काम सोधिएको छैन। 6 दिनपछि भने 6 दिन त दुवैजनाले सँगै काम गर्यो हैन। 6 दिनपछि अब बाँकी काम श्यामले कति दिनमा पुरा गरे भन्ने प्रश्न रहेको छ भने 3 दिनमा पुरा गरे है सर म्याडम, 3 दिनमा पुरा गरे, हिसाब गर्नु होला। प्रश्न नम्बर 50 र यो सेटको अन्तिम प्रश्न रहेको छ। एउटा वस्तु रु 2400 मा बेच्दा 20% नाफा हुन्छ भने उक्त वस्तुको क्रय मूल्य कति हो? 1800, 1900, 2000 र 2100 है। कतिमा किनेको होला त्यो वस्तु है? 2400 मा बेच्दाखेरि 20% नाफा भयो भने वस्तुको क्रय मूल्य कति होला है?
ओके, प्रश्न नम्बर 50 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 2000 है। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको 45वटा सेट होइन, यो सेट पनि तपाईँहरूले म उपलब्ध गराउँछु। 46वटा सेट पढ्न चाहनुहुन्छ र 200 प्रश्न उत्तर भएका समसामयिक पिडिएफहरू पढ्न चाहनुहुन्छ भने तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। र भिडियो कस्तो लाग्यो सबै सर म्याडमहरू कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु है। हस्, धन्यवाद।